संसदको दोस्रो ठूलो दल नेकपा एमाले संगठन सबलीकरणका लागि सुदूरपश्चिम प्रदेश केन्द्रित भएको छ। पार्टीको महत्वाकांक्षी अभियान मध्यपहाडी लोकमार्ग पदयात्रा लिएर एमाले त्यसतर्फ केन्द्रित भएको हो। यो अभियानका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार नै कैलालीको धनगढी पुगेका छन्। अध्यक्ष ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू समेत सुदूरपश्चिममा केन्द्रित भएका छन्। महासचिव शङ्कर पोखरेल लगायत बाँकी रहेका नेता तथा कार्यकर्ताहरू बुधबार त्यसतर्फ लाग्नेछन्। मङ्सिर 14 गते बिहान एमाले अध्यक्ष ओलीले बैतडीको झुलाघाटबाट मध्यपहाडी लोकमार्ग यात्राको उद्घाटन गर्नेछन्। झुलाघाट चिवाभञ्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिएको अभियानले प्रत्यक्ष रूपमा जनतासँग सम्पर्क हुने र जनजनमा एमाले छ भन्ने विश्वास कायम गर्ने आशा बोकेको छ। पुष्पलाल राजमार्ग नामाकरण गरिएको मध्यपहाडी राजमार्गको लम्बाइ करिब 1879 किलोमिटर रहेको छ। यो क्षेत्रका जनतालाई भेट्ने, राजमार्गले पार्ने प्रभावका विषयमा जानकारी दिने र प्रेरित गर्ने, मौलिक उत्पादनको बजारीकरण गर्ने, जिल्लाका व्यापारिक ठाउँहरूको सम्भावना भएको क्षेत्रमा विकास र समृद्धिबारे बहस गर्ने एमालेको रणनीति रहेको छ। एमालेको यो यात्रा पाँचथरको चिवाभञ्ज्याङ पुगेर सकिनेछ।
जनतामा अन्यल र निराशा बढ्दै गएको छ। युवाहरू पलायन भइरहेका छन्। सरकार व्यवहारमा सफल देखिन सकेन। देश समस्याग्रस्त हुँदै गएको छ। यसको कारण के हो र यसको समाधान कसरी निस्किन्छ? यस सन्दर्भमा प्रत्यक्ष रूपमा जनतासँग संवाद गर्न हामी यही मङ्सिर 14 गते बिहानबाट महाकाली किनार झुलाघाटबाट चिवाभञ्ज्याङ पूर्वको सिमानासम्मको यात्रा गरिरहेका छौँ। यो समृद्धि यात्रा सार्थक र सफल रहनेछ।
एमाले पदयात्रा गर्ने क्षेत्रका प्रत्येक जिल्लामा एक एक ठूलो सभाको आयोजना गर्नेछ। सभाले जनतालाई मध्यपहाडी राजमार्गको महत्व र सान्दर्भिकता दर्शाउने नेताहरूले बताएका छन्। 3 साता लामो पदयात्राले पहाडको विकास र समृद्धिमा टेवा पुग्ने एमाले दावी गरिरहेको छ।
हामीले पहाडलाई विकास र समृद्धिको कसरी नमुना बनाउन सकिन्छ भन्ने हिसाबले विशेष जोड दिएर यो अभियानलाई अगाडि बढाएका हौँ र यो अभियानको यो मध्यपहाडी लोकमार्गको आफ्नो छुट्टै विशेषता छ। जस्तो यहाँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषता सहितको समाजको पहिचान भएको भूगोल छ। यहाँ लोकतन्त्र स्थापना पछिका हामीले योजनाबद्ध विकास निर्माणका अभियानहरूलाई पूर्वाधार निर्माण, सामाजिक न्याय र रूपान्तरणका योजनाहरू हामीले कसरी अगाडि बढायौँ त्यो तथ्यहरू छ हामीले। र यसको अतिरिक्त पनि अहिले समाजमा चाहिँ निराशा फैल्याउने, नकारात्मक मनोविज्ञान निर्माण गर्ने, समृद्ध नेपाल बन्नै सक्दैन, नेपाल अब बन्दैन भन्ने खालका भाष्यहरू निर्माण गर्ने काम भइरहेछ। त्यसलाई पनि चिर्ने हिसाबले यो हामीले अगाडि बढाइरहेछ।
यतिबेला मुलुकको विकास र समृद्धिको प्रमुख बाधक सत्ता गठबन्धन रहेको दावी गरिरहेको छ एमाले। हाकाहाकी मिसन 2084 अभियानमा लागेको एमाले यसअघिको मिसन ग्रासरोड अभियान र अब हुने मध्यपहाडी लोकमार्ग पदयात्रा मार्फत पार्टीको साङ्गठनिक संरचना बलियो हुने विश्वास लिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।